मेरो नाम भद्रकला पाण्डे, तिलागुफा वडा नम्बर 3 मा पर्छ सर। अब बदामडाँडा र यो दलित टोलको खानेपानीमा धेरै सुविधा भएको छ। रेड क्रसले धेरै काम राम्रो गरिएको छ सर, हामीलाई धेरै सुविधा छ। अब यतापछि पनि सुविधा हुने त हो सर। धेरै दुःख थियो, अहिले त धेरै सुविधा छ। घर घरमा नुहाउने खानेपानी टन्नै छ। अब आजभोलि केहीको छैन। गाई गोरुलाई पनि यही जम्मा गर्छौँ, दिन्छौँ। सागपात लाउने मान्छेले पनि निपुण यही सिँचाइ गरिहाल्छन् सर। हामीहरूलाई धेरै सुविधा गरिहाल्छ रेड क्रसले।
मेरो नाम पूजा पाण्डे। बुढाबुढीलाई अब यताउता जान पर्दैन, घरैमा पानी छ सर। आजभोलि आनन्दै छ हामीलाई।
तिलागुफा नगरपालिका वार्ड नम्बर 3, मेरो नाम धनसिंह सार्की हो। हामी अहिले 48 धेरै घरहरूलाई पानी मजाले सज भएछ। पहिला हामीले धेरै दुःख पाउँथ्यौँ, टाढा टाढा गएर ल्याउँथ्यौँ हामी। अहिले त एकदम क्लियर छ। रेडक्रस र नगरको संयुक्तमा पानी दिएको हामीलाई धेरै धेरै खुसी छ। हामी लगभग आधा किलोमिटर जान्छौँ पानी ल्याउन। अहिले तपाईँको घर घरै धारा कहीँ पनि जानु पर्दैन। हामीले व्यवस्थापन गर्ने सर। अब आज हामी फेरि अर्को पानी हाल्दैछौँ, फेरि हालेर पनि हामीले दीर्घकालीनसम्म खाने बनाएर ठिकठाक गर्ने भन्ने सबैले मिटिङ भइरहेको छ। पैसा अब तपाईँको एक घरको 50 रुपियाँ उठाउने आएको छौँ हामीले। म चौकीदार पनि मै हुँ, फेरि पानीको खोल्ने, बिहान खोल्ने, बेलुका खोल्ने, छोड्ने सबै मैले आफै हालेको छु। त्यहाँ विषयपटक आउनुभयो उहाँले, भयो कि भएन यताउति आफै जोड्ने, आफै यो टङ्की आफै बसेर यहाँ बनाउनु भएको। अब केही न केही कच्चा गर्छन्, केही गर्छन् भनेर यिनीहरूको काम त एकदम जटिल हुँदो रहेछ। रोजगारको इन्जिनियर यहीँ बस्ने, उपर से यहीँ बस्ने, सबै साथ साथ लागेर बनाएको। हामीले कुनै केही गर्नै पाएन, काम उनीहरूको मात्रामा नहारेको काम। हजुर, त्यो भएर राम्रो भयो। आनन्द पानी बिहान खोल्ने, बेलुका हाल्ने, आनन्द केही छैन। खुसी, हाम्रो एकदम खुसी।